भेद नबुझेको, भाव नबुझेको, भाव नउठेको पूजा, यज्ञ, जप कुनै फल दिँदैन। यहीँ मञ्चमा बसेर गुरुदेवले के भन्दै हुनुहुन्छ सुनु भन्ने व्यक्ति यिनै व्यक्तिमा यिनै सामने छैन। बताओ, देशभरिको अन्यमा के होला? कोलाहल मचाउनको लागि मात्रै मन्दिर, केवल बाहरी क्रियात्मक मात्रै। चिच्याई चिच्याई हाम्रा शास्त्र सन्तहरू बारम्बार भनिरहेका छन्, बिना भक्तिको देवताहरू जड हुन्, बिना भक्तिका मन्त्र पनि जड हो, बिना भक्तिको सबै साधना यी जड हुन्, यी केही पनि फल दिँदैन। दिने भए आज यत्रो नास्तिक पैदा हुन्थे। मनमुखी आफ्नो मनमर्जीले पण्डित्याई पुरोत्याई गर्नाले वा गराउनाले देवता पूजे सबै मनोकामना पुरा हुन्छ भन्ने भावको विकसित हुनाले व्यक्ति यिन सब क्रियाबाट हुने कृपाबाट वञ्चित छ। साधनाको पहिलो चरण हामी क्रिया गर्छौँ, दोस्रो चरणमा ध्यान गर्छौँ, तेस्रो चरणमा सत्सङ्ग गर्छौँ। यसरी साधनालाई हामीले तीन चरणमा र चौथो चरण यज्ञ गर्छौँ, अभिषेक, पूजा, यज्ञ। साधना सर्वाङ्गीन हुनुपर्छ। एकाङ्गी साधना भयो भने हामी पुरा सफलता प्राप्त गर्दैनौँ। हाम्रो स्वास्थ्य, शारीरिक स्थिति, हाम्रो मन मानसिक स्थिति, हाम्रो व्यवहार वैचारिक स्थिति, यो तीनवटा सङ्गत अनुसार, भोजन अनुसार, संस्कार तथा प्रारब्ध अनुसार भिन्न भिन्न छ। यी कायिक, वाचिक, मानसिक तीनौं प्रकारको परिवेशलाई, परिस्थितिलाई, अवस्थालाई हामीले सुदृढीकरण गर्नुपर्छ, सुस्वास्थ्य तुल्याउनुपर्छ। यौगिक व्यायामद्वारा अथवा चैतन्य क्रियाहरूद्वारा शरीरका 72,000 नाडी शोधन र अनेक प्रकारका वात आदि व्याधिजन्य अस्थिहरू, जोर्नीहरूमा जमेर बसेको दोषहरू निष्कासन गर्नको लागि आसन प्राणायाम गर्नुपर्छ। आसन प्राणायाम दुई प्रकारका हुन्छन्, एक निर्बीज, एक सबीज। निर्बीज आसन प्राणायामबाट केही पनि लाभ हुँदैन। सबीज प्राणायाम आसनबाट मात्र हाम्रो साधनाको बीजारोपण हुन्छ। त्यसकारणले यहाँ हामीले तपाईलाई सबीज प्राणायाम तथा सबीज आसन गराउँछौँ। यही हाम्रो उत्थानको मूल आधार हो। यसरी क्रियात्मक गतिविधिद्वारा पाञ्चभौतिक अन्नमय कोषले युक्त यो देहलाई शुद्ध गर्ने, स्थिर बनाउने, निरोग बनाउने पहिलो कार्य हुन्छ। अर्को सबीज प्राणायामको प्रभाव मनमा पर्छ।
मनमा परेको सबीज प्राणायामको अभ्यासले मानसिक सन्तुलन, नाम सङ्कीर्तन, प्रार्थनाको उच्चारण, यो सब द्वारा मानसिक सन्तुलन र मनोगत विकारोंको नष्ट हुन्छ। ध्यान दिनुस् है, मनोगत विकारको नष्ट हुन्छ। अनि जब हामी कमर सिधा गरेर एकाग्र भएर मन वचन कर्मद्वारा आफूलाई महापुरुषको चरणमा, श्री गुरुदेवको चरणमा एकदम भावपूर्वक समर्पित भएर आशीर्वादको आकांक्षा लिएर जब बस्छौँ, जब हाम्रो मनको तार श्री गुरुदेवको चरणसँग, गुरुदेवको मनसँग जोडिन्छ, गुरु मनसँग हाम्रो मनको तार जोडिने बित्तिकै पावर हाउसमा जोडिएको लाइन यदि राम्रो प्रकाश दिने बल्बमा जोडिएको छ भने प्रकाशित भइहाल्छ। बटन अन गर्ने बित्तिकै फुत्त प्रकाश आउँछ। त्यसको लागि कुनै परिश्रम बल्बले गर्न पर्दैन। तर पावर हाउससँग भने कनेक्सन जोडिएको हुनु पर्यो। कहीँ एक कपालको बराबर पनि डिफल्ट हुनु भएन। बिजुली फिटिङमा पावर हाउस से लेकर घरसम्म र घरको भित्ता स्विच बोर्डदेखि लिएर बल्बसम्म जो इलेक्ट्रिक एनर्जीको यात्रा छ त्यो अबाध गतिले छ भने बत्ती बल्यो। तर एउटा कपालको बराबर फाल्ट छ भने त्यो बत्ती बल्दैन। त्यसै गरी हाम्रो मनमा कुनै दुराभाव नभइकन म श्रोत्रिय ब्रह्मनिष्ठ समाधि सिद्ध धर्माचार्य, सर्वमान्य धर्माचार्य जो शक्तिपात गर्नमा सक्षम हुनुहुन्छ, जसले रोम रोममा राम नाम बसाइराख्नु भएको छ, जसको उद्देश्य केवल मेरो आत्मकल्याण बाहेक अरू केही छैन, म त्यस्ता सन्तको आश्रयमा आएको छु भन्ने कुरा आफूभित्र एकदम परिपक्व हुनुपर्छ। ए यस्तो यस्तो सुन्थे, हेरौँ न त कतिको ताकत रहेछ, कतिको क्षमता रहेछ, के गर्दो रहेछ भन्ने किसिमले यदि हाम्रो वृत्ति छ भने त्यस्तो अवस्थामा महापुरुषको एकतर्फ कृपाबाट कति के हुन्छ त्यो भिन्न कुरा हो। हुनु चाहिँ के पर्यो? अनन्य। नारद भक्ति दर्शनमा महर्षि नारदजीले उद्घोष गर्दै भन्नुहुन्छ कि यो जो भक्ति हो केवल केवल महापुरुषको कृपाले मात्र प्राप्त हुन्छ। मुख्यतस्तु महत् कृपयैव भगवत कृपा लेसद वा। यो जो भक्ति हो अन्य कुनै पद्धतिबाट प्राप्त हुँदैन। श्रीमद् भागवतमा स्वयं भगवान शुकदेवजी भन्नुहुन्छ, न रोधयति मां योगो न सांख्यं धर्म एव च न स्वाध्यायस्तपत्यागो निष्ठा पुरुतेन दक्षिणा। व्रतानि यज्ञ छन्दांसि तीर्थानि नियमाय महा यथा वरुन्धत्ते सत्संगः सर्वसंगापहो हि माम्।
एकादश स्कन्ध 12औं अध्यायमा भगवान भन्नुहुन्छ, मलाई न योगबाट प्राप्त गर्न सक्छ कसैले, न वशमा गर्न सक्छ, न ज्ञानद्वारा वशमा गर्न सक्छ, न धर्मद्वारा, न जपद्वारा, न तपस्याद्वारा, न त्यागद्वारा, न इष्टापूर्त आदि कर्मद्वारा मलाई प्राप्त गर्न सक्छ। व्रत यज्ञ वेद अध्ययन तीर्थाटन यम नियम यी कुनै पनि पद्धतिले मलाई वशमा गर्न, आकर्षित गर्न वा प्राप्त गर्न सक्दैन। यसको मतलब यसको केही प्रभाव हुँदैन भन्न खोजेको चाहिँ होइन नि। फेरि यसको प्रभाव त आफ्नो ठाउँमा छँदैछ, तर म किन चाहियो गुरु? बस योगको किताब ल्याएर पढिहालेँ, युट्युबबाट सिकिहालेँ, अब म आफै योग गरेर समाधिमा पुगिहाल्छु र सिद्धि रिद्धि सिद्धि भगवान सबलाई समातिहाल्छु भन्नेहरू पनि छन्। मनमुखी योगद्वारा सम्भव छैन ईश्वर तत्त्व प्राप्त गर्न। अहिले संसारभरि अरबौं मान्छे योगी छन्, तरह तरहले योग गर्न थाले। आजभोलि त सबले अलग अलग आफ्नो आफ्नो योग बनाउन थाले। पहिले सनातनको मात्रै योग थियो, सनातनभित्र पनि योगी परम्परा बहुत कम थियो। अहिले त क्रिस्चियनले पनि आफ्नो योग निकालेछ, बौद्धिस्टको योग छुट्टै, खुट्टा दुखेको भए पसारेर बस्न मिल्यो, पछाडि कुर्सीमा पनि बस्न मिल्छ, कुर्सीमा आएर बस्दा हुन्छ कसैलाई गोडामा दर्द छ भने। मुस्लिमले पनि आफ्नो छुट्टै योग निकालेका छन्। और जो धर्म नमान्नेहरू छन् तिनले पनि भिन्नै योग निकालेका छन्। छुट्टै योग मार्ग, योग गुरु, योग पन्थ बनाउने पटमूर्खहरूको पनि जमात सानोतिनो छैन। त्यस्तै ज्ञान, यो थोथा ज्ञान झार्नेहरूको समुदायमा कोही कमी छैन। अझ नेपाली त ज्ञानी नै ज्ञानी छन्। ब्रह्म ज्ञान बिनु करहिन दूसरी बात, कौडी लागि करही विप्र मात पिता विप्र गुरुघात। ब्रह्मज्ञान को चर्चा सब गर्छन्, सब ब्रह्मज्ञानी छन्, पर कौडी कौडीको लागि माता पिता गुरुको घात गर्छन्। यस्ता थोथा ज्ञानीद्वारा परमात्मा प्राप्त हुँदैन। पुस्तके ज्ञानबाट पनि परमात्मा प्राप्त हुँदैनन्। ज्ञान सपनामा आएर पसो या विपनामा पसेर मैले त ज्ञान प्राप्त गरेँ, अब ज्ञान दिवस मनाऊ, मेरो फोटो घाँटीमा टाँग, मैले भनेको मान, उद्धार भइहाल्छ तेरो, यसरी पनि हुँदैन। धर्म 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 भन्ने आफ्नो मन अनुकूल आचरण गराउने अथवा मन अनुकूल आचरण गरे धार्मिक भन्ने या कहलाउने त्यस्तो धर्मबाट पनि ईश्वर प्राप्त हुँदैन। जपको नियम जानेकै छैन, जपको अङ्ग पनि छैन, जपको दीक्षा पनि लिएको छैन। यताउता गुगलतिर कहीँ मन्त्र भेट्यो अथवा किताबतिर भेट्यो अनि त्यो मन्त्र आफ्नो इच्छाले जप्न थालो, तर जपको नियम सिद्धान्त केही जान्दैन, नही मन्त्र दीक्षाबाट प्राप्त गरेको हो। त्यस्तो किताबी या युट्युबिया मन्त्रद्वारा जति जपे पनि केही हुँदैन।
तपस्या त बुझेकै छैन मान्छेले। भोकै बस्नलाई तप मान्छन् कसैले, मौन बस्नलाई तप मान्छन् कसैले, एउटा खुट्टाले उभिएर बस्नलाई तप मान्छन् कसैले, वरिपरि आगो बालेर बिचमा बस्नलाई तप मान्छन् कसैले, जाडोमा ठिङ्ग्रिएर बस्नलाई तप मान्छन् कसैले। त्यो पनि कतिले जानेकै छैन। त्यस्ता तपद्वारा काया कष्ट बाहेक केही पनि उपलब्धि हुँदैन। त्यागी बनेर हिँड्नेहरू छन्, त्यागी बनी टोपल्छन्, तर त्यागको पछाडि ठुलो लोभको पोको, म त समाजसेवी हुँ, यस्तो भावले हिँड्नेहरू पनि छन्। त एवं प्रकारले वेद मन्त्र त कण्ठस्थ गर्यो, हर समय ऊ एकदम एकाग्र कण्ठस्थ भएर वेद मन्त्रको उच्चारण गर्न सक्छ, तर वेदोक्त आचरण वा अर्थ अनुसन्धान छैन भने उस वेद कण्ठस्थ गर्नाले पनि कुनै फल प्राप्त हुँदैन। यम र नियमको पालन गर्छ, ईश्वर प्रणिधान छैन भने उस यम नियम वा यज्ञ त गर्छ, तर यज्ञ विधिपूर्वक छैन भने उस यज्ञ कुनै फल हुँदैन। अब भइहाले पनि लौकिक फल हुन्छ, पुण्य बढ्छ, पुण्यले आयु बढाउँछ, बुद्धि बढाउँछ, यश कीर्ति प्राप्त हुन्छ, वाही वाही हुन्छ क्षणिक। त यो सब केहीले पनि भगवानको प्राप्ति हुँदैन। भगवानको प्राप्ति कसरी हुन्छ त? स्वयं भगवान स्वयंले यहाँ भन्नुहुन्छ कि भगवत प्राप्ति यथा वरुन्धे सत्संग सर्वसंगापहो हि माम, सर्वसंगापहो हि माम। केवल महापुरुषको सानिध्य र उनको सत्संगद्वारा मात्रै मलाई जान्न सक्दछ, प्राप्त गर्न सक्दछ। भगवान कहाँबाट प्राप्त हुन्छन् त भन्दा महापुरुषको सत्संग। महापुरुषहरूको सत्संग गर्नाले दुर्मति दुर्बुद्धि वालोंको सत्संग छुट्दै जान्छ, कुबुद्धि नष्ट हुँदै जान्छ। जीवनमा हर कार्य पवित्र, शुद्ध र संकल्पले युक्त हुँदै जान्छ। परिणामस्वरूप व्यक्ति सात्विक र पवित्र कोमल हृदयको बन्दै जान्छ। उसको मनका कपट, छल, लोभ, राग, द्वेष यस्ता दुर्गुणहरू क्षण प्रतिक्षण, दिन प्रतिदिन नष्ट हुँदै जान्छ। मनमा जिज्ञासा उत्पन्न हुन्छ कि म को हुँ, म कहाँबाट आएँ, मेरो कर्तव्य के हो, मैले यस जगतमा प्राप्त गर्नुपर्ने वस्तु के हो, कसरी त्यसलाई प्राप्त गर्ने, आफ्नो जीवन जन्म सार्थक कसरी बनाउने। यी महापुरुषहरूको, सत्पुरुषहरूको सङ्गतको फलले यस्तो जिज्ञासा उत्पन्न हुन्छ। यिन जिज्ञासाले व्यक्तिको पवित्र भाव एक पवित्रतम गतिमा अगाडि बढ्छ। महापुरुषको सङ्गतमा उसलाई रुचि उत्पन्न हुन्छ। सन्त सज्जन गौ ब्राह्मण सेवाप्रति, मातापिताको सेवाप्रति अहोभाग्यमानी आफूलाई ठान्छ। मातापिताको सेवा आफ्नो कर्तव्य भनेर बुझ्छ।
उसको मनमा प्रथम ख्याल आउँछ कि म बालक छँदा मेरो मुखमा मुस्कान ल्याउनको लागि मेरो माताले मेरो पिताले के चाहिँ कष्ट सहन गरेन। आज म सक्षम भएँ, म योग्य भएँ, आज मैले मेरो माता पिताको चेहरामा मुस्कान ल्याउनको लागि म के गर्दैछु भन्ने कुराको बोध हुन थाल्छ, पश्चाताप हुन थाल्छ आफूलाई। ओहो, बाल्यकालमा म रुँदा मेरो मातापिता रुन्थे, बाल्यकालमा मलाई कुनै चिज चाहिँदा सब कुछ कष्ट सहन गरेर, ऋणपान गरेर, मेहनत गरेर पनि ल्याएर उपलब्ध गराउँथे। आज म शिक्षित भएँ, धन कमाउन सक्ने भएँ, ठुलो भएँ, मैले मेरो मातापिताको प्रसन्नताको लागि के गर्दैछु? के मैले उनको इच्छालाई सोधेँ कहिले? यस्तो ख्याल प्रथम चित्तमा उदय हुन थाल्छ। सत्सङ्गको फल व्यक्तिमा सद्भावको उदय हुन्छ, सद्वृत्तिको उदय हुन्छ, सत्सङ्कल्पको उदय हुन्छ, जसले गर्दाखेरि आफ्नो गल्ती देखिन्छ, आफूलाई निरीक्षण गर्ने, आफूलाई अध्ययन गर्ने स्वाध्याय वृत्ति जागृत हुन्छ। तब आफ्नो अस्तित्वको आश्रय निधिध्यासनत्व प्राप्त हुन्छ। उस प्रकारको जिज्ञासा जब हुन्छ, उस व्यक्तिको दिन प्रति दिन, क्षण प्रतिक्षण उत्थान हुँदै जान्छ। त्यसकारण महापुरुषको सङ्ग प्राप्त सहज रूपले हुन्छ। महापुरुषको सङ्गत प्राप्त भयो भने भक्ति प्राप्त हुन्छ, अथवा भगवानको अहेतुकी कृपा, लेस मात्र पनि कृपा भइदियो भने तब महापुरुष लेस मात्र पनि भगवानको कृपा भयो भने हाम्रो मनमा सन्त सत्पुरुषप्रति आस्था जागृत हुन्छ। माता पितामा देवभाव जागृत हुन्छ। मातृदेवो भव, पितृदेवो भव। आफूभन्दा ठुलो, उमेरले ठुलो, नाताले ठुलो, शिक्षाले ठुलो बडोप्रति सम्मान भाव जागृत हुन्छ। यी सबै महापुरुषको सत्सङ्गद्वारा आउने गुण हुन्। कि त पूर्वजन्मको प्रारब्ध श्रेष्ठतम हुनु पर्यो तो यस्ता दिव्य गुणहरू आउँछन्, कि चाहिँ महापुरुषको सत्सङ्गद्वारा हामीमा प्रेरणा जागृत हुनु पर्यो। त लेस मात्र भगवानको अंश मात्र कृपा हुँदा पनि महापुरुषप्रति ध्यान आकर्षण हुन्छ। और ती महापुरुषहरूको लेस मात्र कृपा भयो भने योग, ध्यान, जप, तप यी सब सिद्ध हुन्छन्। जस्तो उदाहरणमा अहिले तपाईहरू यहीँ विचार्नुहोस्, यति दिव्य साधना म सम्झाएर दिइरहेको छु, त्यो मूल सत्सङ्गप्रति ध्यान छैन, सत्सङ्ग नबुझिकनको पूजाको फलै हुँदैन, त्यो पूजाको कोही महत्त्व छैन। सत्सङ्गबाट नबुझिकनको मन्त्र जप र मन्त्रको कुनै फलै छैन।
क्रिया हामीले देख्यौँ, हातमा माला लिएर खुसुर पुसुर खुसुर पुसुर गरेको, त्यतापट्टि ध्यान अचित्त संसारतिर। क्रिया हामीले देख्यौँ, यहाँ फुल चढाऊ, यहाँ हातमा फुल पक्र, अक्षतापाती पक्र, अनि आमुख देवताय प्रियताम नमम, यहाँ चढाऊ यहाँ चढाऊ, त्यति गर्दा फल प्राप्त भइहाल्छ। त्यस्तो केही पनि हुँदैन। भेद नबुझेको, भाव नबुझेको, भाव नउठेको पूजा यज्ञ जप कुनै फल दिँदैन। यहीँ मञ्चमा बसेर गुरुदेवले के भन्दै हुनुहुन्छ सुनु भन्ने व्यक्ति यिनै व्यक्तिमा यिनै सामने छैन। बताऊ, देशभरिको अन्यमा के होला? कोलाहल मचाउनको लागि मात्रै मन्दिर, केवल बाहरी क्रियात्मक मात्रै। चिच्याई चिच्याई हाम्रा शास्त्र सन्तहरू बारम्बार भनिरहेका छन्, बिना भक्तिको देवताहरू जड हुन्, बिना भक्तिका मन्त्र पनि जड हो, बिना भक्तिको सबै साधना यी जड हुन्, यी केही पनि फल दिँदैन। दिने भए आज यत्रो नास्तिक पैदा हुन्थे। मनमुखी आफ्नो मनमर्जीले पण्डित्याई पुरोत्याई गर्नाले वा गराउनाले देवता पूजे सबै मनोकामना पुरा हुन्छ भन्ने भावको विकसित हुनाले व्यक्ति यिन सब क्रियाबाट हुने कृपाबाट वञ्चित छ। बारम्बार हाम्रा सबै सनातन शास्त्र साक्षात भगवत वाणी वेद वाणी हामीलाई एउटै कुराको ध्यान आकर्षण गराएको छ। के भनेको छ? महत् सङ्गस्तु दुर्लभो अगम्यो अमोघश्च। महापुरुषको सङ्गत दुर्लभ छ, उनको प्रति ध्यान आकर्षित हुनु, श्रद्धा हुनु, उनी प्राप्त हुनु दुर्लभ, प्राप्त भएमा उनलाई चिन्नु दुर्लभ, चिनिहालेमा विश्वास ध्यान एकाग्र हुनु परम दुर्लभ। यदि कसैले महापुरुष प्राप्त गरिहाल्यो, चिनिहाल्यो र उनमा निष्ठा राख्न सक्यो भने ती महापुरुषको दृष्टि अमोघ छ, कहिले फेल हुँदैन। तोपको गोली फेल हुन सक्छ, रामबाण फेल हुन सक्छ, तर शास्त्र भन्छन् महापुरुषको दृष्टि, महापुरुषको सङ्गत यो अमोघ छ। तो दुर्लभ हो, अगम्यो अमोघश्च महत् सङ्गस्तु। महापुरुषहरूको सत्सङ्ग प्राप्त हुन अत्यन्त दुर्लभ छ। प्राप्त भइहाले पनि जान्न बडा कठिन छ। को महापुरुष हो कसरी जान्ने? हामी आजभोलि भेषधारी सबलाई महात्मा र महापुरुष भन्दै ढोग्दै हिँड्छौँ। आध्यात्मिक कुरा गर्नेहरू भेषधारी होस् चाहे कुवेषधारी होस्, हामी ढोग्दै हिँड्छौँ। ओहो, यसले त आध्यात्मिक कुरा पो गर्यो, यही पो ठुलो सिद्ध रहेछ कि बा। चिन्न गाह्रो छ अनि श्रद्धा हुन गाह्रो छ। तर भेटिहाल्यो, चिनिहाल्यो, श्रद्धा भइहाल्यो भनेदेखि अमोघश्च। ती महापुरुषहरूको लेश मात्र पनि कृपा व्यर्थ जाँदैन, उस जीवको कल्याण भएरै छोड्छ। यी शास्त्र वाक्य छन्, हेर्नुहोस्। महत्सङ्गस्तु दुर्लभ, महापुरुष प्राप्त हुन अत्यन्त कठिन छ। किन कठिन छ? के महापुरुषहरू संसारमा छैनन् र? त्यसो होइन। के महापुरुषहरूलाई खोज्न हिमालयतिर जानुपर्छ, ठुलो गुफातिर जानुपर्छ या समुद्र किनारेतिर, जङ्गलतिर गएर चाहिँ जङ्गलमा टोड्कामा बस्ने बाबाहरू हो कि? त्यसो पनि होइन। महापुरुष कहीँ पनि कहिले पनि जहाँ पनि हुन सक्छन्। हाम्रै वरिपरि, हाम्रै समाजमा, हाम्रै बिचमा पनि हुन सक्छन्। हाम्रै वरिपरि हाम्रै छेउमा भएर पनि, सँगै भएर पनि मिल्न बडा कठिन छ। किनभने पापी सर्वत्र पापमा सङ्कते, पापी सर्वत्र पापमा सङ्कते। यो पापी मन जो छ नि मान्छेको, जसले पनि सशङ्कित भइरहन्छ, उसले आफ्नै मातामाथि त शङ्का गर्छ, अरूको के भन्नु?